Welcome back to my vlog. आज साँच्चै नै धेरै नै पछि फेरि पनि म फिर्ता आएको छु। अनि आज के हुन आँटेको छ भन्दाखेरि आज सानो हाम्रोमा चाहिँ अहिले एकछिनमा भन्छु होला हौ म, सरप्राइज एकछिनसम्मको लागि। अनि त्यही भएर why not, धेरै भएको थियो भ्लग नबनाएको, अनि आज चाहिँ किन नबनाउनु भनेर अनि म आज तपाईँहरूको सामु प्रस्तुत भएको छु। म भर्खर भर्खर उठेर बेड पनि मिलाएको छुइनँ है, बेड पनि मिलाएको छुइनँ होइन। अनि उठेर म जुरुक्क उठेँ, अनि त्यहाँदेखि म अब नुहाउन जानु छ भनेर यस्तो जाडोमा कसरी नुहाउने भनेर सोच्दैछु। अब नुहाइधुवाइ गरिवरी अनि राम्री भएर जानु पऱ्यो। राम्री हुन चाहिँ आउँदैन कि आउन चाहिँ, तर यसै भएको लुगा यो प्लिज इग्नोर, यो मेरो ब्याकग्राउन्ड चाहिँ अलिक इग्नोर गरिदिनु होला। यो जति मिलाउँदा नि नमिल्ने ठाउँ हो क्या मेरो। अब म चाहिँ नुहाउनु गइरहेको छु, धेरै ढिलो भयो भने झन् चिसो हुन्छ। सो अब let's see, त्यसपछि let's meet. बोल्नु पनि बिर्सिसके जस्तो छु मैले चाहिँ, धेरै दिन भयो नि त मैले यस्तो नगरेको। सो हेर्दैछु के हुन्छ। ओके आमा, हामी कहाँ जान आँटेको अरे? कहाँ जान आँटेको अरे हामी? आमालाई मैले दुई तिनचोटि गाइस, म रेडी भइसकेको छु होइन, अनि त्यहाँदेखि म जाँदैछु अहिले तल। अनि आमालाई मैले दुई तिनचोटि भनिसकेँ हामी पूजामा जानु आँटेको भनेर, र पनि आमा बिर्सेको बिर्से गर्नुहुन्छ। अनि त्यहाँबाट म चाहिँ रेडी भएसम्मको प्रोसेस चाहिँ देखाइनँ, किनकि कहाँ हरायो हरायो मलाई पनि थाहा छ, बिर्सेछु क्या मैले, बिर्सेछु क्या म आज भ्लग बनाउँदैछु भनेर। सो अब यस्तै भयो, अब रेडी भएपछि मात्रै देख्न पाउनुभयो। जाडो भएर एकछिन झन् त्यहीँ बिहोस भएन म, अझै पनि काम्दैछु चिसोले। अब त्यस्तै छ यहाँको वातावरण चाहिँ, घामसाम अलिअलि लाग्दैछ, तुवालो लागेको छ। तल्लाहरूको वातावरण यस्तै छ। हाम्रोमा कोपी सोपी फल्दैछ यहाँ। अनि यहाँ छ हाम्रो दाजु, अनि अर्की फुलमाया पनि त्यहीँ छ। हजुरलाई केही भन्नु छ? हजुरलाई केही भन्नु छ? हजुरलाई केही भन्नु छ?
रेडी हुन आधी घन्टा पनि लगाउँछौँ हामी, त्यस्तो मान्छे हो।
म दाजु नमस्कार। यो हाम्रो पण्डितजी, नमस्कार। केही हुँदैन। अब हामी चाहिँ जानु आँटेको बजार, अनि दादा र बाबा चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। हामी चाहिँ माथि गएर रेडी सेडी गर्दै गर्छौँ। अनि म चाहिँ यहाँ ज्याकेट किन लगायो भन्दा जाडो भएर कक्रक्कै परेँ, कक्रक्कै परेँ क्या। अनि त्यस्तो जाडो भइ भइ कामी कामी चाहिँ मलाई धेरै नाटक पार्नु छैन भनेर मैले चाहिँ ज्याकेट लगाएँ। कुर्ता पनि लगाइरहेको छु कि त्यहाँभित्र है, यसरी लगाइरहेको छु, तर माथि गएर खोलौँला, माथि घामसाम लाग्छ होला माथि पुग्दा ओर्दा। यहाँ भर्खर त आउँदैछ घाम, यहाँ देखिन्छ होला पछाडि सायद घाम। अनि अब जाने ओर्ने अनि अलिअलि उ गर्ने, खानासाना नि खाएको छैन नि त, अनि अब आएर खाना खानुपर्छ, अनि फेरि बजार जाने काम छ। सो त्यस्तै छ बिजी सेड्युल। अस्तिदेखि गर्ने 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 भन्दा भन्दै किन नगरेको भन्दा चाहिँ हिजोसम्म अन्ध शुक्र थियो नि त, अनि आज मतलब हिजो अन्ध शुक्र खोलियो, अनि त्यहाँदेखि आज गर्ने भनेर अनि अस्ति भनेको थियो। अब नामसाम पनि त्यो मतलब बाहिर बोर्ड हुन्छ नि, त्यसमा पनि लेख्न लागेको छ अरे, अब लेखिसकेको छ कि छैन थाहा पनि छैन, त्यो पनि खै के गर्ने गर्ने I have no idea. अब let's see के हुन्छ माथि गएर। खासमा चाहिँ के हो भन्दाखेरि मैले अघि भनेँ कि भनिनँ नि थाहा छैन होइन, तर आज चाहिँ हाम्रो सानो पसल छ ओपनिङ स्टार्टिङ, अनि हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ। अनि त्यहाँबाट हाम्रो चाहिँ आज ओपनिङ ओपनिङ। दादा बाई बाई। बिचमा आयो त्यही भएर हो क्या, क्यामेरा खोलेको, नभए खोल्दिनँ थिएँ। यहाँ उहाँ सुन्नुभएको छैन अगाडि। सर पनि हुनुहुन्छ। उहाँ हो राइडर, म हो प्यासेन्जर प्रिन्सेस। आमामा कति चिसो नि, झन्डै ज्याकेट लाएर आएछु नभए आज मेरो देखो रे, देखो ना गाइस, देखो ना, देखो ना, ये क्या हुआ, देखो ना, झन्नै उतातिर छिर्यो। देखो न गाइस, झन्डै नानीतिर छिर्यो। अब यहाँदेखि मासतिर चाहिँ नि चिसो पनि नि काल चिसो, काल काल। के पो गर्यौ साथी?
गरेको
रिजर्भ लागेको।
यस्तो छ है बाइकको हालत, झन्डै उँधो उँधो उँधोतिर पिएपी चापानी हो। यस्तो पाराले हो नि मान्छे बजार पुग्दैन पुग्दैन। क्या हुआ रे, देखो न गाइस। हामी चाहिँ एक लट हाम्रो पसल पुग्यौँ। अनि पसल पुगेर त्यहाँ नाम लेख्दै हुनुहुँदो रहेछ। अनि नाम लेखेको थियो अनि त्यही भएर पुरै देखाउँ भनेर मैले चाहिँ अहिले देखाएन। सो अहिले चाहिँ एक दुईवटा सामान किन्नु छ भनेर अनि हामी चाहिँ सामान किन्न जाँदैछौँ अहिले बजारतिर। बाबाहरू चाहिँ एकछिनमा आउनुहुन्छ अरे। अब हेरौँ बजार सुनसान छ। हामी चाहिँ छौँ यहाँ पसलभित्र। अनि यहाँ हुनुहुन्छ हाम्रो ठुटी पनि आउनुभएको छ। अनि यहाँ हाम्रो छ मिठाई। अनि यहाँ हुँदैछ हाम्रो पूजा गर्नलाई अक्षता बनाउनलाई कार्यक्रम हुँदैछ होइन। अनि अब यहाँ हाम्रो मालिक साहब चाहिँ आउनु भएको छैन, बाहिर जानुभएको छ। अब नाम पनि लेख्दै हुनुहुन्छ यहाँनिर, लेखिसक्नु भएको छैन, त्यही भएर अहिले एकछिनमा देखाउँछु। के छ खबर?
ठिकै छ।
ब्लगै हो। यहाँ हुनुहुन्छ हाम्रो नवराज दादा, स्पेसली यहीँ प्रमुख अतिथिमा पूजा चल्दैछ, डिस्टर्ब गर्नु हुँदैन गाइज।
प्रमुख अतिथिगण।
अनि के अरू के ल्याउने हुने?
केही नल्याउने।
उहाँ चाहिँ केही नल्याउने। यहाँ हुनुहुन्छ हाम्रो, उहाँ हो नि त मेन क्यारेक्टर चाहिँ हाम्रो साथी। यस्तै छ है, सामान चाहिँ केही पनि छैन, सामान अलिअलि यस्तै यस्तै उस्तै उस्तै। ओ न्यु,
यो चाहिँ बक्स न्यु हो।
अनि यस्तो छ सामानहरू चाहिँ, सामानहरू यति नै छ, आउँदैछ सामानहरू, it's coming. अब के देखाउने अब तिम्रो साथी हो? अब यहाँ नाम देखाउँ भने के देखाउने? सन्ध्या सप्लायर्स। गाइज यिनीहरू राष्ट्रगानलाई हेला गर्दैछन्, हल्लिँदै बसेका छन्। यहाँ हल्लिनु हुँदैन भनेर हामी नहल्ली बस्ने होइन नानी।
म हलेको छु।
ओ कुकुरको ग्याङ ग्याङ ग्याङ, कडा छ कडा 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 कडा। ल पुरै नाम लेखिसकेछ यहाँ चाहिँ, अझै लेखिन थपिन बाँकी छ।
सन्ध्या, उहाँ पल्लोपट्टि चाहिँ फोटो राखौँ सन्ध्याको टक्क। यस्तो गरेको नि नेट
हो प्रभु, के के आउँछ है यता चाहिँ, के के चाहिँ आउँछ है।
टक्क क्या फोटो टक्क राखेर यस्तो गरेको क्या।
हामी यहाँ कुकुर घरदेखि चक्लेट चोरेर खाँदैछौँ। ल एउटा भरे घरमा चाहिँ भन्नु हुँदैन नि मिठाई भनेर, फेरि मार्छन् भरे भने, त्यही भएर खाएको छैन भन्ने। ओके ल के भन्ने अरे, मैले त चक्लेट देखेकै छुइनँ। ला हो र के अरे टेनिस काका र सन्ध्या दिदीले चक्लेट पनि ल्याउनु भएको थियो, ला मैले त देखेको छुइनँ भन्ने। ल ल ल खाइहाल्ने अतार पतार, बुवालाई पनि नदेखाउने नि, तल घरको बुवालाई पनि।
ठुलो बुवा आइपुग्नु हो।
अझै हाम्रो ठुलो आनी आइसक्नु भएको छ।
प्रसिद्ध परमेश्वर प्रसिद्ध परमेश्वरी।
पुरै पूजा चल्दैछ चल्दैछ, धमाधम धमाधम। बाहिर लेख्ने पनि लेख्दै हुनुहुन्छ धमाधम धमाधम। अनि हाम्रो यहाँ ठुटी पनि छ। ठुटी अघिदेखि ठुटी नै त देखाइरहेको छु नि। ठुटी ठुटी साह्रो लजाउँछ क्या, यसको नाम ठुटी किन राखेको भने यो ठुटी खोइ किन राखेको राखेको, ठुटी नै ठुटी छ। नाम पनि लेख्दै हुनुहुन्छ धमाधम। म हेर्दै बसिरहेको छु यहाँ के कसरी लेख्नुहुन्छ। मलाई यस्तो जाडो भइरहेको छ नि, हावा चल्दै।
के लेख्या यो?
पढ त पढ, के लेखेको छ पढ न, के लेखेको छ
सप्लायर
ओरतिर।
सन्ध्या
सन्ध्या भनेको को हो? होइन,
के रे? अनि पछाडिको के लेख्या?
त्यहाँ फुङलिङ नगरपालिका लेख्दै हुनुहुन्छ।
होइन, त्यो के भने
सप्लायर्स त्यो भनेको बेच्ने, सामान बेच्ने।
सामान।
बिग्रियो।
ओ गाइस, टिका लगाउने
अडिँदै अडिँदै नानी के भएको आज मेरो हात पो कामेको हो कि?
यस्तो हुनुहुन्छ टिका लाग्ने मान्छे, फुल फुल फुल।
उ तलको बल्ब बिग्रेको छ कि?
यो बत्ती बिग्रेको होला नि। पहिला मिलन दाईको इलेक्ट्रोनिक पसल थियो नि त यहाँ, मिलन
मिलन भनेको
नमस्कार
प्रधानको। पहिला अर्जुन दाईसँग माथि सेबीको चुनाव लड्ने दाई
नमस्कार। पैसा
ए हो र?
मामा आउनु त यहाँ।
भाइलाई पनि लगिदिनु।
पैसा हान्नुपर्छ ल।
ल 50-50।
जम्मा 50-50 नै हुन्छ। हजुर ल, यो प्रसाद खाने खुसीमा यतिको लागि आएकै जेरी खानुलाई। कस्तो छ जेरी?
जेरी होइन, चक्लेट छ, बिस्कुट छ है।
यो झन् भन्नु न अर्ग्यानिक हो यो।
अर्ग्यानिक।
यो चक्लेट।
ला भाइ चक्लेट नदिनु अरे त के गर्नु?
खानु खानु लु आज ओपनिङ
भाइ चाहिँ एकदम पैसा 50 रुपियाँ पाएर खुसी भइरहेको छ है।
खुसी भएको छ। अब यो के गर्ने, यो पैसा के गर्ने? के भन्दैन थियो तिमीहरू त के हो सुटुक्कै गर्छौ त अनि भन्दैन थियो अघि बिहान मलाई हिँड्ने बेलामा। अनि अब खोइ भन्दैन थियो, अब के गर्नुहुन्छ। त्यस्तै छ है, त्यस्तै छ। हाम्रो पूजा गर्ने पिताश्री हुनुहुन्छ यहाँ। हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ अनि अब हामी जान्छौँ घर। उहाँ चाहिँ यहीँ बस्ने अरे, अनि हामी चाहिँ घर जाने। टक्क लाएर प्रसाद खायौँ, यहाँ बोक्यौँ, अब बाइकमा चढ्यौँ, अब घरतिर टाप। फाइनली म चाहिँ घरमा आइसकेको छु। बाबा बजारमै हुनुहुन्छ। एकजनाले अब आज खोलेको मतलब ओपनिङ गरेपछि बन्द गर्नु हुँदैन भन्ने रहेछ, अनि त्यही भएर बाबा चाहिँ म त्यतै बस्छु, तिमीहरू जाऊ खाना खाएर आऊ भन्नु भने हामी चाहिँ घर आयौँ। अब खानासाना खाने अनि फेरि जानुपर्छ बजारतिर। ओके, हामी चाहिँ घर पुगेका मान्छे, खानासाना खाइवरी उहाँ चाहिँ घरमै हुनुहुन्छ, म चाहिँ पुगेवरी खाइवरी फेरि बजार आइसकेको छु। यो हाम्रो ताप्लेजुङ जिल्ला मुनतिर यहाँ छ ड्राइभिङ सेन्टर, यो ड्राइभिङ सेन्टर।
परीक्षा केन्द्र,
अनि यो हाम्रो भाउजू।
परीक्षा केन्द्र भन्नु परेन।
अनि अब म चाहिँ पर जानु छ पसलतिर।
यस्तो सुकेको पनि खान्छन्।
यो खुवाउनै ल्याउनु भएको तपाईँले? यस्तो पनि घाँस दिनुहुँदो रहेछ यहाँ यो अङ्कलले। ला अचम्मै अचम्मै भयो अचम्मै। हामी चाहिँ हिँडेको होइन खासमा चाहिँ, कहाँ भन्दाखेरि हामी हेलिप्याडतिर हिँडेको। खोइ यहाँ के को भिड हो थाहा छैन। यहाँ सब्जी किन्दैछन् दुइटी। इधर चाहिँ भिड हो रहा है किस बात पे I don't know. हामी अन्जान छ यो सहरमा। अनि अब हामी जान्छौँ हिँड्दै हिँड्दै थोरै हिँडिसकेनौँ, के हिँडायो यो पनि थाहा छैन। यहाँ प्याज किन्न हिँड्ने मान्छे गायब भयो उतै। आज शुक्रबार पनि यस्तो भिड हुन्छ यो बजार, मलाई थाहा छैन। हामी कुन चाहिँ रस्ता आउँदैछौँ थाहा छैन। उहाँ हो लिडर, उहाँले लिएर जाँदै हुनुहुन्छ। खोइ कहाँ लिएर गयो यो, कहिल्यै नआएको ठाउँमा लिएर आउनुभयो। जाँदैछौँ, जाने चाहिँ
मैले तपाईँलाई जानुपर्ने गन्तव्यमा
गन्तव्यमा पुऱ्याउनुहुन्छ अरे। तपाईँलाई के भन्नु छ बिचको मान्छे? हेलो बिचको, के भन्नु छ तपाईँलाई? उहाँ बिरामी भएर एकदम साह्रो हुनुहुन्छ, त्यही भएर उहाँ बोल्ने अवस्थामा हुनुहुन्न अरे क्या। भाइ चाहिँ हामी चाहिँ हिँडेको
पनि रहेछ त नि।
पसल हेर्न आएको मान्छे हेर्नु यहाँ।
सन्ध्या सप्लायर्स।
सन्ध्या सप्लायर्स, फुनापा 3 हेलिप्याड ताप्लेजुङ। अर्को अझै
यहाँनिरको प्रोपाइटरलाई फोन गरेको व्यस्त छ, व्यस्त छ भन्छ।
हाम्रो सेवाहरू इन्टरनेटका सम्पूर्ण सामान पाउनका साथै बिजुलीका सामान खुद्रा बिक्री गरिन्छ। यहाँको प्रोपाइटरज्यूलाई फोनै लागेन अरे। गाइज भरे थम्नेल चाहिन्छ है यस्तो गर्ने। हेर्ने मान्छे चाहिँ। अनि हामी चाहिँ यहाँ घरमा भात पकाउन सिलिन्डर सकियो अरे, सिलिन्डर किन्न यहाँ आइसकेका छौँ। अनि त्यहाँबाट यहाँ चाहिँ हामी अटो पर्खेर बसेको, भाउजूहरू जाने अरे, म चाहिँ यतै बस्छु पसलमै भनेर। अनि यहाँ छ गफा गर्दै साथीहरूसँग। यो हाम्रो ताप्लेजुङको गेट, यहाँदेखि यहाँ मुनतिर चाहिँ छ हाम्रो पसल। तपाईँहरूलाई आउनु मन छ भने आएर हेर्दा हुन्छ होइन, भेट्दा हुन्छ। सो त्यस्तै छ, के भन्ने अरू त। मैले चाहिँ भाउजूहरूलाई बिदा गरेर अनि त्यहाँबाट म चाहिँ यहाँ पसलमा आएको छु अहिले। अनि यहाँको यसो अघि बिहान सब के के थियो, अनि एक प्लास्टिकको त्यो फोहोर निकालेँ, अनि त्यो डस्टबिनमा लगेर हालेँ अहिले। अनि यति चाउचाउ, ए चाउचाउ अरे, यति चक्लेट, यति बिस्कुट रहेछ, जेरी सेरी सब सकिएछ। अनि यहाँ अलिकति चामल र यो के अरे धान पनि उब्रेछ, त्यो पनि राखिदिएको छु। अनि एउटा कोला रहेछ, त्यो चाहिँ मै खान्छु अब। अनि यो अगरबत्ती क्या यस्तो मिठो सेन्ट छ नि त्यसको, आमा मलाई बबाल लाग्यो क्या। अनि अब यो बढार्नु चाहिँ पर्ने, यहाँ भुइँ यस्तो दामी भएको छ। यो भुइँ बढार्ने चाहिँ अहिले सामग्री छैन, बढार्ने कुचै छैन क्या। भोलि घरबाट लिएर आउनु पऱ्यो कुचो सुचो। अनि पुसपास कार्यक्रम। यहाँ तेल पनि खोलेर यत्तिकै राखेको छ, यो तेल हाल्ने पनि भाँडा ल्याउनु पऱ्यो एउटा। अनि जहिले त्यो बत्ती त बाल्नु पऱ्यो, बत्ती बालेपछि चाहियो सामग्री। त्यही भएर त्यस्तो कुरोकानी जिन्दगानीमा। अनि मेरो दाजु कहाँ छ मलाई थाहा छैन। बस्ने ठाउँ चाहिँ अहिले हाल फिलहालको लागि यहाँनिर। त्यस्तै छ है साथी हो। यो सामानहरू जति देखिँदैछ त्यो अब के गर्नु, थोरै देखिरहेको छ नि, पर्नु चाहिँ धेरै परेको छ। कोठा यत्रो ठुलो छ, यो यतापट्टि कहिले भर्ने हो, यति सामान मात्रै छ अहिलेसम्म। अब बिस्तारै बिस्तारै हुन्छ, let's see. Okay, अल्छी लाग्यो रे, अल्छी लाग्यो, कोही पनि आउँदैन, एक्लै के गर्दै बस्ने हो यहाँनिर। भित्र बसेर युट्युबमा भिडियो डाउनलोड गरेको भिडियो हेरेँ हेरेँ, वाइफाई पनि छैन होइन। छिमेकमा अङ्कल त हुनुहुन्छ, तर माग्नै कस्तो अप्ठ्यारो लाग्छ। म त्यस्तो खालको मान्छे हो क्या, बोल्नु थाल्यो भने फेरि पत्तर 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 बोल्छु कि, नबोल्नुन्जेल चाहिँ मलाई कस्तो अनकम्फर्टेबल फिल हुन्छ होइन। अनि यहाँदेखि चाहिँ हाम्रो के देखिन्छ भने यहाँ चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालय छ यहाँनिर। अनि यो चाहिँ हाम्रो दादाको अफिस हो यहाँ, मतलब टेक माइन्ड नेटवर्क हुन्छ। अनि यहाँ माथि चाहिँ हेलिप्याडको गेट हो। अनि यहाँदेखि चाहिँ झापा गइन्छ। अनि यता छ हाम्रो पसल, पसलको एडभर्टिजमेन्ट गरे हो मैले चाहिँ। यता पर्दो रहेछ पश्चिम, मलाई थाहा थिएन, घाम अस्ताउन आँटिसकेको छ। अनि यस्तै छ हौ। खाजा चाहिँ मैले केही खाएको छैन, भोक पनि लागेको छैन त, किनकि मिठाई खाँदा खाँदा नि, मिठाई मतलब चक्लेट खाँदा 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 यति धेरै चक्लेट खाएँ, यति धेरै चक्लेट खाएँ, गुल्लुले अघाइरहेको छु कि। अनि एउटा अहिले भर्खर उयो पनि खाएँ, एउटा कुरमुरे खाएँ। अनि अब त्यो पिरो भएर मेरो हालत खराब, हालत खराब भएको छ क्या। पानी पनि छैन त्यही माथि, अब के भन्ने हो, माग्नु नि अप्ठ्यारो लाग्छ। Being introvert is very difficult भने जस्तै भयो भने बोल्नु थाल्यो भने चाहिँ फेरि म ननस्टप हो कि, तर नबोल्नु चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या मलाई। सो अब एक दुई दिन हो, बानी पर्छ बिस्तारै। उ यहाँ केटाकेटी खेलेको हेर्नु न, सानामा सानामा हामी पनि यसै गर्थ्यौँ होला है। अहिले अब कमेन्टमा नि तिमी चाहिँ कौन सा ठुली छौ र नानी भन्ने होला। अब के गर्नु, सानी हाइट बढेन त, भगवान्ले छोटै जन्माए, भगवान्ले छोटै जन्माए, भगवान्ले यस्तै बनाइदिनु भयो। अब के गर्नु, यस्तो चाहिँ गाह्रो छ जिन्दगी साथी हो। अब एकछिन फेरि यहाँ माथितिर पुग्छु, फेरि एकछिन तलतिर आउँछु, फेरि माथितिर जान्छु। आजलाई यस्तै हो, भोलिदेखि फेरि अर्कै रुटिन चेन्ज गर्नुपर्छ। मान्छे काम गर्दा गर्छन् गल्छन् होइन, अनि पढ्दा गल्छन्, के गर्दा गर्छन्, हिँड्दा गल्छन्, के गर्दा गर्छन्, तर म बसेर गलिसकेको छु। थोरै बेर भइसकेन बसेको, खोइ दाजु आउँदैन, कहाँ गयो, अब कतिखेर आउने हो अनि जानु घर। अघि भाउजूहरूले जाउँ त भन्दै हुन्थ्यो, नटेरिकन बसेको, अहिले निक्लिँदैछ क्या। धुमधुम्ती बसिरहेको छु, यहाँ बस्ने ठाउँ पनि छैन। मैले अघि एउटा इन्भेन्ट गरेको छु, यहाँ यस्तोमा बसिरहेको छु क्या, तारमा यहाँनिर। के गर्नु, आफै इन्भेन्ट गरिदिएको। अनि यहाँ बाहिर निक्लिने बित्तिकै हावा चलेर बस्नु चिसो न चिसो छ, यहाँभित्र गुमुक्क परेको तातो रहेछ, अनि त्यही भएर यतै भित्री बसेको। कपाल उडाएर अहिले भर्खर बाहिर पुगेर आएको थिएँ कि, अनि कपाल उडाएर भूत जस्तो बनाइरहेको छ मलाई। अब यहाँ बस्ने ठाउँ लाउनुपर्छ, नभए त यस्तो पाराले त जिन्दगी चल्दैन। भोलिदेखि क्यार्ने हुन्। अनि वाइफाई पनि चाहियो, नभए यो सुनसान जग्गामा न कसैलाई चिन्नु छ, के गर्दै बस्नु फोन नचलाएर होइन। त्यही भएर अब बिस्तारै बिस्तारै गर्नुपर्छ सबै थोक। अब घर जानुपर्छ होइन। बिहानै हिँडेको मान्छे, आमामा आज त के को हतार पतार हतार पतार, त्यत्रो बिहान रम्रे ओरे, अनि टिकटक सिकटक पनि बनाउनु पाइनँ, फोटोसोटो त झन् के कुरा गर्ने हो र। अब यस्तै छ हौ जिन्दगी चाहिँ। गाइस, रात परिसकेको छ अनि म यहाँबाट उठ्या पनि छुइनँ, मलाई अल्छी लागिरहेको छ। बत्ती चाहिँ छ यो कोठामा, तर मलाई उठ्नु अल्छी लागेको छ क्या, उठेर मलाई बत्ती खोल्नु अल्छी लागेको छ। अनि दादाहरू कहाँ नेट जोड्नु गएको अरे, अब कतिखेर आउँछन् र अनि म जाने हो मलाई थाहा छैन। म यहाँ धुमधुम त बसिरहेको छु, बाहिर निक्ल्यो भने चिसोले मरिन्छ त्यहीँ प्याट्टै, त्यही भएर म यहाँभित्र बसेको। अनि म यत्रो बेर चाहिँ भ्लग एडिट गर्दै थिएँ। अब त्यसलाई यहाँ फुर्सदमा भएको बेला गर्नु पऱ्यो, घर गएपछि अल्छी लाग्छ क्या। अब फोनमा चार्ज छैन, फोन चलाउँ भने नचलाउँ भने मलाई यस्तो बानी, यस्तोमा बस्ने बानी छैन कि। अब यो म कसरी के भन्नु, यसलाई आदत बनाउनु, यसलाई कसरी मैले उयो गर्नु, खोइ के गर्नु चाहिँ नि त्यो बानी गर्नु। गाडी गाडी कुदेर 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 मेरो त दिमाग खराब हुने रहेछ। अनि अब घर जानुपर्छ बिस्तारै। अब आजलाई यति नै होला, धेरै लामो नै भिडियो भइसक्यो। आजलाई यति नै। See in the next one. Thanks for watching. Bye bye. अब कतिखेर घर जान्छु म थाहा छैन ल। घर चाहिँ पुग्छु भन्ने आशा, पुग्यो भने यो भ्लग आउँछ क्या भोलि। पुगेन भने सम्झिनु म टेप्ट। Bye bye.